यो
तपाईँले खोलेको 6 वर्ष भयो, अब 6 वर्षसम्म जहिले पनि गाडी भित्र फस्छ, त्यसपछि बाहिर राखिरहनु पर्यो। यो त समस्याको समाधान त भएन।
होइन, सानो गाडी मात्रै त्यस्तो अहिले होइन होइन, त्यसको लागि
हाम्रो कर्तव्य त म आउँदिनँ म भाग्छु भन्ने कुरो त भएन। अब यो बुङ्गुरको गाडी त भित्र फस्यो, अब यो बाहिर राखेको छ, झिङ्गा देख्नु भएको छ यहाँ टल्केर झिङ्गा।
हजुर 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 होइन, यो जस्तो हजुर
होइन एकछिन भने अहिले त देखिन्छ नि त, झिङ्गा त खानामा जाला अथवा केहीमा जाला।
त्यही झिँगा जान्छ मान्छेको खाना घर घरमा।
यो त हेल्थसँग मान्छेको सबैभन्दा ठुलो कुरो त स्वास्थ्य हो नि त। अब यो कुरा यस्तो आइसक्यो, यो पनि फोटो खिचेर हामीलाई पठाएका छन्, यो बाहिर छ, यत्रो बाहिर छ, यो प्लास्टिकदेखि लिएर फोहोरहरू सबै बाहिर छ होइन।
हजुर
अब यो यस्तो छ अवस्था, भोलि डेङ्गुको अवस्था आइरहेको छ, हैजाको अवस्था आइरहेको छ। अब यसलाई अलिकति व्यवस्थित हामीले बनाउनु पर्छ होला नि त शङ्करजी।
पर्छ, त्यो त पर्छ। यहाँ पहिला हजुर हजुर हजुर
मलाई आएको भिडियो यो बाहिर बाले हो भित्र बाले होइन, मजाले देख्न सक्नुहुन्छ, तपाईँको टहरो पनि देखिन्छ यहाँ होइन, किनभने मैले तपाईँलाई देखाइरहेको छु नि त, मैले थर्ड पर्सनलाई देखाएको छैन।
हजुर हो हजुर हो होइन होइन, यो मलाई त्यहाँ सम्बन्धित मान्छेले पनि भन्नुभयो।
यसरी चाहिँ बाहिर आगो बालिरहेको छ
म आएर यहाँ चाहिँ अब यहाँनिर पहिला बङ्गुर पनि काट्थेँ क्या, बङ्गुर पनि काट्थेँ, अनि त्यो गर्थेँ, अनि आगो बालेर तपाईँहरूको
होइन, यसरी आगो बालेर अब बाहिर हेर्नु त, यो
पुरै भुसुलो धुवा नै उडेछ, ठुलो धुवा।
पुरै यो भिडियो थाहा पाउन सकिँदैन, यो तुवालो उड्या हो कि यो के उड्या भनेर।
अनि यहाँ चाहिँ अब
यस्तो भइसकेपछि त पब्लिकले त
त ठुलो लापरवाही
हजुर हो, अनि यहाँ
हामीलाई फोन गर्छन्।
देखेँ नि सर, यो त ठुलो लापरवाही।
हो
यो त यस्तो हेर्नु त शङ्कर सर, मलाई त यो अरूले पठाएको भिडियो,
हो त्यतिखेर नगर प्रहरी आएर त्यसको समाधान त्यो के अरे आगो नबाल्नु भनेर उहाँहरूले त्यो जुन छाप्रोहरू थियो उहाँहरूले हामीले नै गरेर निभाएको त्यतिखेर।
दर्शकवृन्द, अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 यो पेप्सी खोला क्षेत्रमा छौँ। यो पेप्सी खोला क्षेत्रमा सङ्कलन गरिने फोहोरहरू जथाभावी फ्याँकिएको र फोहोर गनाएको कारणले, दुर्गन्धित भएको कारणले मानिसहरूलाई बस्न गाह्रो भएको र विशेष गरी यहाँनिर फोहोरमा आगो लगाउँदाखेरि चाहिँ यहाँबाट फोहोरबाट निस्किएको त्यो धुवाको कारणले मानिसहरूलाई बस्नै गाह्रो भएको भन्ने खालको गुनासोहरू आइसकेपछि यस क्षेत्रका प्रदेश सांसद सुनिल केसी यहाँ आउनुभएको छ र के कस्तो छ, कसरी फोहोरहरू सेग्रिगेट गरिरहेको छ, कसरी काम हुन्छ, किन यसरी जनताहरूको गुनासो आइरहेको छ, एक पछि अर्को गर्दै गुनासो किन बढिरहेको छ भन्ने विषयमा पनि यहाँ आउनुभएको छ। यसै विषयसँग सम्बन्धित रहेर आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ।
स्थानीयहरूले धेरै गुनासो गरिसकेपछि के कस्तो रहेछ यहाँको अवस्था भनेर बुझ्नको लागि यहाँ उपस्थिति भएका छौँ।
हजुर हजुर हजुर। कस्तो गुनासो आयो जनताको यहाँबाट?
केही समय पहिला आगो बालिएको भन्ने कुराहरू पनि आयो, त्यो हो या होइन त्यो कुरा पनि बुझ्ने। अब यहाँको सम्बन्धित निकाय शङ्कर बस्नेतलाई पनि हामीले बोलाएका छौँ। यो के हो कस्तो हो, यो भाडामा दिएको हो कि अथवा सार्वजनिक जग्गा हो कि, यो सधैँभरि यसरी नै चलिरहने हो कि, 3.5 वर्ष 4 वर्ष भइसकेको छ, यो अझ लम्बिने हो कि, अब त्यो चाहिँ कसले दियो के दियो भनेर त मैले दिएको त होइन।
हजुर। दिएको कसले? महानगरपालिकाले, वडा कार्यालयले?
अब कसले केले दियो भनेर चाहिँ त्यो विस्तृत रूपमा चाहिँ जानकारी लिँदैछौँ हामी, जानकारी लिँदैछौँ।
हजुर।
त्यो शङ्करजीसँग डिबेट गरिसकेपछि, छलफल गरिसकेपछि दुधको दुध पानीको पानी हुन्छ।
यो वरिपरि खासै घर छैन, यहाँ बस्न पाउँछ कि के छ स्थिति यो?
यो अब घर त किन नहुनु, घर त वरिपरि छ, घर नभएको भए त अब यो 2-3 वटा जग्गामाथि नभएको हो, तर वरिपरि चाहिँ घर भएको भएर अब यो के कस्तो छ भनेर शङ्करजीसँग पनि यसको के छ कस्तो छ कसले दिएको त सबै कुरा त जानकारी त लिनु पऱ्यो नि त।
छ। हजुर हजुर।
हो त्यो हिसाबले गर्दाखेरि यसको विस्तृत जानकारी चाहिँ शङ्करजी आएपछि दुधको दुध पानीको पानी हुन्छ।
उतापट्टि नजिकै हामी फुटपाथ बन्दै गरेको देख्छौँ, यहाँ आएर टुङ्गिएको रहेछ होइन? केही विवादित भएर यहाँ रोकिएको हो कि के हो?
त्यो देख्नु भएन, अब त्यो बुझ्दैछु। स्थानीयको गुनासो आइसकेपछि जनप्रतिनिधि भइसकेपछि मेरो त कर्तव्य हो नि त। तपाईँ कहाँ हुनुहुन्छ भनेपछि एकचोटि आएर हेरिदिनुहोस् भनिसकेपछि त म त आएर हेरिदिनु पऱ्यो होइन।
हो हो
मैले नगरपालिकालाई पनि यो जानकारी दिएँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि सम्बन्धित मान्छेलाई आइसकेपछि चाहिँ त्यो जस्ताको त्यस्तै सबै कुरा सोध्छु भनेर शङ्करजीलाई बोलाएको कारण चाहिँ त्यो भएर।
हजुर
यो जस्ताको टावरहरू कसरी बन्यो, त्यो कसरी छेकियो, यो बाटो बढ्न पर्ने थियो अथवा यो पार्क बन्न पर्ने थियो, किन बनेन, के कारणले बनेन, कसका कारणले बनेन, त्यही त म त सोध्दैछु त।
हो। तपाईँले त वडा अध्यक्षलाई निर्देशन दिन सक्नुहुन्छ नि त।
तपाईँहरूको मिडियामा लिएर आइसकेपछि त थाहा हुन्छ नि त।
अँ
अब सम्बन्धित मान्छेलाई पनि बोलाएको छु, हामी आफै आएर एक्लै आएर खिचिरहेका त छैनौँ, फोन गरेर डाकेका छौँ, सम्बन्धित जो हुनुहुन्छ उहाँलाई त डाकेका छौँ नि त।
अँ
त्यसैले गर्दाखेरि यो के हो कस्तो हो भनेर उहाँसँग बुझ्नको लागि पनि, किनभने यहाँको स्थानीयहरू धेरैले फोन गर्नुभयो, भिडियो पठाउनु भयो, भनिसकेपछि मेरो एउटा कर्तव्य के हुन्छ भने आएर सोध्नु त पऱ्यो, फिल्डमा आउनु त पऱ्यो, हेर्नु त पऱ्यो।
हजुर।
हो त्यो हिसाबले गर्दाखेरि यो के कस्तो रहेछ भनेर बुझ्नको लागि म यहाँ आएको।
हो।
अब यहाँबाट फुटपाथ इन्डिङ भएको छ, अब यसले गरेर यो बढ्न सकिरहेको पनि छैन, यो त प्रश्न नै आँखाबाट देखिन्छ होइन।
हजुर हजुर हो
यहाँको धेरैजनाले नै भन्नुभयो। अनि केही समय अगाडि आगो बालेको भिडियो पनि म हटामा आइपुग्यो।
हजुर।
अब के हो कसो हो तपाईँले जानकारी चाहिँ दिनु पऱ्यो यसको विषयमा।
ए आगो चाहिँ यस्तो हो, यहाँ सुकुम्बासी बस्नेहरूले आगो चाहिँ हिजो अस्ति अब यो जुन जाडो महिनामा ताप्नुको लागि बाली नै रहन्थे होइन। अनि त्यो हामीले बारम्बार कतिचोटि भन्दाखेरि पछि नगर प्रहरी आएर पनि उहाँहरूले सम्झाउनु भयो, अब यसरी बाल्नुभयो भने तपाईँलाई हामी जरिवाना पनि तिराउँछौँ भनेर भन्नु। अनि त्यस पछाडि अहिले बाल्न चाहिँ बन्द गरेको छ होइन। टहराको विषय आयो, हिजो अब यहाँ बस्ती नबस्दाखेरि हामीलाई लगभग 5-6 वर्षै भयो।
कति वर्ष भयो? 4.5 वर्ष, 5-6 वर्ष भयो।
यो हामीलाई वडा अध्यक्षले नै समन्वय गरेर अब फोहोर त तपाईँहरूको अब हाम्रो यो पर्दैन सित्तैमा।
यसको भाडा तिर्नुपर्छ पर्दैन? यो सित्तैमा हो।
अब यो किन गरियो भने अब तपाईँहरूको हामीलाई चाहिँ यो एउटा स्थानीय स्तरमा यस्तो एउटा ठाउँ चाहिन्छ हेर्नुहोस्।
होइन। अब कसले कि अब ठिक छ हामी भाडा तिर्नु पनि तयार, तर अब सबैले दिनु पऱ्यो। अब त्यो भाडा तिर्नु सार्वजनिक जग्गा, सार्वजनिक जग्गा भयो।
अनि यो त भाडा तिर्ने कुरै भएन नि, यो त सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा त भाडा तिर्ने कुरै भएन नि।
अनि यो वडा अध्यक्षले नै हामीलाई अब निरन्तर फोहोर उठ्नु पऱ्यो भनेर कागज गरेर दिएको छैन, मौखिक अब यहाँ टहरा बनाउनु भनेर एउटा अब यो अरू यो 5-6 वर्ष भयो।
तपाईँलाई कागजै गरिदिनु भएको छ? मौखिक? ए मौखिक, ए उहाँले मौखिक दिनुभयो। कति अगाडि दिनुभएको मौखिक? ए के कसो हो, आगो बल्छ, त्यसपछि यसले गरेर यहाँ बस्न नसकिने भयो भन्ने कुराहरू आइसकेपछि त मैले विस्तृत जानकारी लिनु पर्यो।
हजुर हो
मैले फेरि अरूसँग सोधेको छैन, तपाईँ नै यहाँको ओनर हो भने मलाई राम्रोसँग थाहा छ, तपाईँलाई म पहिलेदेखि नै चिन्छु, त्यही भएर पनि तपाईँकै मुखबाट कमसेकम दुधको दुध पानीको पानी चाहिँ होस् भनेर मैले उहाँले तपाईँलाई फोन गर्न लगाएको।
हो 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 भएन भएन भएन।
किनभने यो खिचेर मात्र गएर त अर्थ त भएन। तपाईँको मुखबाट कमसेकम यो के हो? अब यहाँ हेर्नु त, अब यो पार्क बनाउने भनेको छ। अब यो एक त यो खोलाको छेउमा छ।
हजुर
अब नगरपालिका ती तपाईँको हामी ती यो खोला सरसफाइ गर्नुपर्छ भनेर अहिले नगरपालिकाले सयौँ कर्मचारी राख्दै खोला नाला हिटी मन्दिर सफा गर्दै हिँडेको छ। एक यो खोलामा छ।
हो
अब एक यो नजिकै बस्तीहरू बढ्दै आइसक्यो।
हजुर हजुर
अब पहिला यो थिएन होला, तपाईँले भनेको कुरा पनि सत्य होला। अब एक त बढ्दै आइसक्यो।
हो
अब यी मानिसहरूले गुनासो गर्न थाले, फोटो पठाउन थाले, भिडियो पठाउन थाले। नगर प्रहरी पनि आएर भर्खरै जानुभयो, सायद तपाईँले बाटोमा पनि भेट्नुभयो कि भएन थाहा छैन।
हजुर मैले भेटेँ। अब यो खोलाको छेउमा कुरा गर्नुभयो, बागमती विष्णुमती इभन अब काठमाडौँ महानगरपालिका पनि टेकु दोभानमै छ, त्यो पनि खोला छेउमा छ हेर्नु। अब यो खाली जग्गा अब फोहोरको लागि व्यवस्थित जग्गा कसैले पनि दिँदैन, भाडामा पनि दिँदैन, अनि यो सार्वजनिक जग्गा पनि अब स्थानीयहरूले पनि दिँदैन। अब कसैले किरापुत्री बनाउनु पऱ्यो भन्छन्, कसैले के, तर सफा त सबैलाई चाहिएको छ हेर्नुहोस्। अनि पार्क बनाउनु पऱ्यो भन्छन्, पार्क पनि व्यवस्थित पार्क छैन। अब अहिले यो बाटो खोल्ने भन्नुभयो, यो बाटो खोल्ने भयो, यो बाटो पनि त्यहीसम्म, त्यहाँबाट उता विकल्प छैन हेर्नुहोस्।
होइन, वृक्षारोपण पनि गरेको छ नि त।
यो खोला नसोचेकन त विकल्प छैन हो। त्यो खोला नसोचुन्जेलसम्मको लागि भनेर नै हामीले अहिले यो अस्थायी रूपमा, त्यही भएर हामीले यो धेरै संरचना खर्च गरेर पनि बनाएको छ एउटा अस्थायी रूपमा।
होइन, संरचना भन्दा पनि यसबाट आएको दुर्गन्ध, यसबाट आएको अब फोहोरको त दुर्गन्ध आउँछ स्वाभाविक रूपले पनि।
हजुर
उहाँहरू कसरी काम गरिरहनु भयो होला, तपाईँले कसरी गरिरहनु होला, त्यो आफ्नो ठाउँमा छ। तर स्थानीयको गुनासो आइसकेपछि त अब तपाईँले पनि त सोच त बनाउनुपर्छ होला नि त।
हजुर। जसले काम गरे पनि यो एउटा सङ्कलन केन्द्र र ट्रान्सपोर्ट स्टेसन चाहिँ चाहिन्छ नै। त्यो त अब कसले उपलब्ध गराउने? अहिले हाम्रो व्यवस्थित बनाउनु पऱ्यो।
अलिक व्यवस्थित बनाउनु पऱ्यो भन्ने तपाईँको कुरा।
जस्तो काठमाडौँ महानगरपालिकाले बनाउने हो कि अब हाम्रो प्रदेश सरकारले बनाउने हो कि कसले बनाउने हो? किनभने यो नभइकन हाम्रो फोहोर जुन बञ्चरे डाँडा छ नि, अब हेर्नुहोस् यो सबै हाम्रो यो कुहिने र नकुहिने छुट्याएर यो चाहिँ अब हाम्रो बङ्गुरलाई दानाहरू हो होइन। अनि होइन यो चाहिँ अब गाडी त्यहाँ हिजो अस्ति तल राख्छौँ, त्यहाँ गाडी चाहिँ सानो गाडी आएर फस्ने भएको
अनि यो त सबै बाहिर छ फेरि।
ए सर यो चाहिँ के हो हजुर?
र यो चाहिँ बङ्गुरलाई दानाहरू हो।
यो यिनीहरू ए दानाहरू सर?
यो खानेकुराहरू जुन हाम्रो वेस्टेज खानेकुराहरू हुन्छ नि, यो कुहिएको तरकारीहरू, खानेकुरा, भातहरू के के यो पार्टी प्यालेसहरूबाट के केबाट आउँछ।
ए ए हजुर हजुर। ए
तपाईँ हाम्रो घरमा बढी भएको भात पनि त अब यहीँ फाल्ने हो, त्यो चाहिँ यहाँ हो।
ए ए
अनि यो चाहिँ तपाईँको अब विभिन्न भक्तपुर कहाँ कहाँ बनेपा कहाँ कहाँ बङ्गुरहरू पाल्नु भएको छ, यो गाडी एक्टिभ पुग्छ अनि आउँछ क्या, यो लिन आउँछ।
ए लिन आउँछ कि? ए
त्यही भएर अहिले चाहिँ हामीले यो बाटोमा किन राखेको भने तल गाडी त्यो सानो गाडी नजाने भएको हिसाबले हामीले अहिले माथि राखेको। अब फेरि हामीले डेली दैनिक सफा पनि गरिरहेको छौँ होइन। सरसफाइ गर्नुपर्छ भनेर लागेको मान्छे अब त्यो हामी त फोहोर त त्यसरी गर्ने कुरा आउँदैन हेर्नुहोस्।
सरसफाइ अलिकति भएन शङ्करजी, यो त भिडियोले पनि देखाउँछ, फोटोले पनि देखाउँछ बाहिरको।
हजुर
तपाईँले व्यवस्थित गर्नु खोज्नुभयो होला अथवा भएन होला, त्यो अर्को पाटो भयो। त्यो बाहिरको दृश्यले पनि कति के व्यवस्थित छ भनेर त यसले पनि देखाउँछ। कमसेकम यो भोलि यही चिज हाम्रै घर अगाडि भयो भने हामीलाई पनि सहने हुँदैन, यहाँको पब्लिकलाई पनि भएन।
हो
त्यो हिसाबले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हामीले सोचिदिनुपर्छ, विचार गर्नुपर्छ। अब किनभने यो कुराले गरेर भोलि रोग लाग्यो, यो त्यो भयो भने त्यो समस्या पनि हामीबाटमै भन्न आइपुग्छन् होइन।
हो होइन। अब हामीले यहाँ नराख्यो भने कहीँ टोल टोलमा गाडी राखेर लोड गर्नुपर्ने अवस्था हुन्छ, त्यसको विकल्प त चाहियो हेर्नुहोस् होइन।
ठिक हो, सही हो।
अब यहाँ मात्रै हटाउने, ल आजै हटाउने भोलि नै हटाउने, फोहोर कहाँ लोड गर्ने त? कि तपाईँ घर अगाडि राख्नु पऱ्यो कि उहाँको घर अगाडि राख्नु पऱ्यो।
त्यो त जापाती दिँदैन।
जापाती दिँदैन। हाम्रो कोटेश्वरमा सुलभजीले कसरी के गर्नु भएको छ हेर्नुहोस्, त्यो गाडी बाटो जाम गराएर तपाईँको गाडी के अरे बाटो बाटोमा साँघुरो बाटोमा ठुल्ठुलो टिपर राखेर त्यहीँ गराउनु भएको छ। कोटेश्वरमा मेरो पनि अफिस छ, म पनि त्यहाँ दैनिक देख्छु, तपाईँ पनि त्यहाँ दैनिक नरेफाट कोटेश्वरमा त हिँड्नुहुन्छ होइन। त्यसरी गराइरहेको छ। अनि कि अब हामीले हाम्रो त्यो काहीँ पनि छैन, सानो सानो गाडी जान्छ, गल्लीभित्र जान्छ, छेर्छ अनि सुई सुई ल्याउँछ, एकैछिनमा उठाउँछ, ल्याउँछ, खनाउँछ। हामीले त्यसलाई दिउँसभरि त्यसलाई सेग्रिगेसन गर्छौँ, लगभग 30-40% हाम्रो यो अब यो कुहिने फोहोर पनि छान्छौँ। अनि यो जुन रिसाइकलिङ हुने प्लास्टिकदेखि लिएर तपाईँको कबाडीहरू त्यो सबै हामी सेग्रिगेसन गरेर मात्रै अनि काम नलाग्ने फोहोर चाहिँ बञ्चरे डाँडा पठाउने हो। किनभने बञ्चरे डाँडाको आयु पनि हिजो 50 वर्ष भनेर भनेको थियो, अब आज तपाईँको अब यसरी कतिपय 1.5-2 वर्षमा आधा भइसक्यो।
1.5-2 वर्षमै आधा भइसक्यो है।
त्यो किन भयो भन्दाखेरि सबैको यस्तो ठाउँ छैन हेर्नुहोस्।
हो हो।
बानेश्वर उता यो उसतिर कतैतिर पनि यस्तो ठाउँ छैन, कोटेश्वरमा हाम्रो इभन कोटेश्वरमा पनि छैन। 2 महिना 3 महिना अस्ति हाम्रो मेयर साहब अब निर्वाचित हुने बित्तिकै जुन त्यहाँको स्थानीय बासिन्दाहरूले 2-3 महिना बन्द गऱ्यो नि फोहोर, त्यस्तो डिस्टर्बेन्स त्यो बेला पनि हाम्रो एक दिन पनि डिस्टर्ब भएन।
जे होस् फोहोर चाहिँ
हाम्रो रेगुलर फोहोर उठ्ने टाइममा उठ्यो, यहाँ भयो। हामीले बोरा चाङ लाएर यो टहरो फेरि यसपालि 1 वर्ष बनाएको, त्यो बेला भत्क्यो। त्यो फोहोर राख्दा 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 त्यो फोहोरको तपाईँको त्यो चाङ ढलेर टहरो पनि लच्क्यो क्या।
ए
अनि त्यो लच्केर फेरि यो अस्ति यो हामीले एक वर्ष हुन लाग्यो यो दसैँ तिहार पछाडि बनाएको, अनि अलिकति ठुल्ठुलो बिम हालेर अलिक व्यवस्थित तरिकाले बनाएको त्यो भएर।
ए ए ठिक छ, त्यो आवश्यक पर्यो त्यसो भए देखियो होइन त।
अब यो बाटो खोल्ने नै हो भने अब अहिले पनि मैले वडा अध्यक्षसँग पनि अब वडासँग समन्वय गरिरहेको छु। अनि यो बाटो खोल्ने भयो भने त अब उनीहरूले पनि अब यो त हटाइरहनुपर्छ भनेर गरेका हुन्। अब अहिले बाटो चाहिँ त्यहीँसँग इन्डिङ भएको हिसाबले मात्रै यो हामीले फोहोर यहाँ राख्न। अब जुन हाम्रो यो खोला सिधा भएर यो चाहिँ खोला अब यहाँ आउँछ, यो खोला यही उसबाट खोला सिधै जान्छ। यो चाहिँ तपाईँको ग्रिनरी भयो, यो करिडोर भयो 11 मिटरको।
हो हो
अनि यो बाटो खोल्ने बित्तिकै अब यो त कम्प्लिट गर्नु पऱ्यो, त्यो बेला चाहिँ डिस्टर्ब नहुने गरेर हामीले चाहिँ त्यसरी राखेको।
हो।
अनि वडा अध्यक्षले नै त्यहाँ ल अहिले यसरी अहिलेलाई
कति समयसम्म भन्नुभएको छ उहाँले यो जुन कम्प्लिट हुन जस्तो
अब त्यही त अब हजुर अब कम्प्लिट त थाहा भएन मलाई, अब त्यो कहिले के हुन्छ यो अब उहाँहरूलाई पनि थाहा होला यो कुरो।
यो आयोजना कति वर्ष हो?
यता जोडिन चाहिँ कति लाग्छ भन्नुभएको छ?
होइन, कति वर्ष हो सुरु भएको?
त्यही त यो अब खोला सिधा नपार्ने हुँदैन।
10-15 वर्ष भइसक्यो।
अब यसको विषयमा हाम्रो सभासदजीहरूलाई पनि थाहा, सांसदजीहरूलाई
ए जे होस् मानसिक रूपमा हजुर पनि कुनै टाइममा अब सर्नुपर्छ भन्नेमा तयार हुनुहुन्छ त्यसो भए, ठिक हो।
तयारै छ।
अब हाम्रो ओडाले समन्वय गरेर राख्नु दिएको छ।
हजुर।
अर्को कुरो यहाँ सबैभन्दा विडम्बना के छ भने महानगरपालिकाको यो आयोजना चाहिँ एकदम सुस्त भएको कारणले यो विडम्बना भइरहेको छ कि।
हो।
यदि महानगरपालिकाको आयोजना एकदम फास्ट ट्र्याकमा हिँड्ने हो भने यो यहाँ बस्दै बस्दैन नि। यहाँ त ग्रिनरी हुन्छ, यहाँ फास्ट ट्र्याक हुन्छ। अब यो त के हो भने जति ढिला उसले चाहिँ त्यति नै बस्ने भयो नि। अब यो त महानगरपालिकाको आफ्नै प्लानिङ, अब महानगरपालिकाकै स्वामित्वमा फोहोर राखिएको छ भनेपछि यो त अरू कसैले पनि दोष जाने। अब दुइटामा के महानगरपालिकाले छिटो प्लानिङ गरिदिनु पऱ्यो। अब महानगरपालिका भनेकै ओडा हो, ओडाले के चाहिँ यहाँ प्लानिङ चाँडै गरेर बाटो साटो खोलिदिएर उसलाई हटाउनु पऱ्यो होइन। अब यदि नै राख्ने हो भने यो तरिकाले राख्दाखेरि भोलि जनतालाई असर नपरोस्। भोलि यसले त हैजा फैलिन सक्ला, अहिले हैजाको प्रकोप आइरहेछ। अलिकति चाहिँ व्यवस्थित गरेर फोहोरको चाहिँ मान्छे र हाम्रो वडा बसेर व्यवस्थित गऱ्यो भने यहाँको जनतालाई प्रब्लम चाहिँ छैन।